जय मसीह, Hallelujah, praise the Lord, praise the Lord, praise the Lord। फेरि पनि तपाईहरुको चरणमा परमेश्वरको शक्तिशाली वचनलाई लिएर आएको छु र विशेष गरेर यो वचन चाहिँ साधारण छैन, शक्तिशाली वचन छ। यो वचनले चाहिँ तपाई बदलिनु सक्नुहुनेछ। तर मर्कूस 16:16 पद अनुसार तपाईले विश्वास गर्नुभयो भने, हालेलुया, किनभने हामी विश्वासीहरू हौं, त्यही भएर तपाई र हामी त्यत्तिकै विश्वासी भएका छैनौं। तपाई र हामीले विश्वासको सँगसँगै हामीले मर्कूस 16:16 पदको क अनुसारलाई हामीले त्यो वचनलाई पालन गरेर हामीले परमेश्वरको वचनप्रति हामीले विश्वास गर्यौं भने तपाई र हामी बदलिन सक्छौं र तपाई र हाम्रो जीवनबाट शक्तिशाली परमप्रभु परमेश्वरले काम गर्नुहुन्छ। हालेलुया। र विशेष गरेर तपाईहरुको समक्षमा म केही टपिक छोटोभन्दा छोटो लिएर आएको छु। यो टपिकले तपाई र हाम्रो जीवन बदल्छ र आत्मा बदल्छ। जब तपाई र हाम्रो आत्मा बदलिएन भने हाम्रो जीवन बदलिँदैन, हाम्रो सोच पनि बदलिँदैन। हालेलुया। हाम्रो प्राण र हाम्रो शरीरको सोच गलत सोच हुन्छ, तर आत्माको सोच चाहिँ सत्यता र राम्रो सोच हुन्छ, सफलताको सोच हुन्छ। हालेलुया। र तपाई र हाम्रो शरीरमा तीन भाग हुन्छ, एउटा प्राण हुन्छ भने एउटा शरीर हुन्छ, अनि तेस्रा चाहिँ आत्मा हुन्छ। प्राण र शरीरले तपाई र हामी चल्न चाहन्छौँ भने तपाई र हामी कहिले पनि सुधारमा आउँदैनौँ र हाम्रो आत्मिक डेभलप हुँदैन, हाम्रो मिनिस्ट्रीहरू बढोत्तरी हुँदैन। यदि तपाई र हामीले मिनिस्ट्रीलाई बढोत्तरी गर्न चाहन्छौँ भने तपाई र हामीले हाम्रो प्राण र शरीरलाई आत्माले कन्ट्रोल गर्न दिनुपर्ने हुन्छ। त्यही भएर एउटा तपाई र हाम्रो माझमा अलिकति वचन लिएर आएको छु, तपाईले पनि सुन्नुहोस्, मैले पनि यो परमेश्वरको वचनलाई चाहिँ म सुन्दछु र म आफै प्रस्तुत गरेर म आफै पनि बदलिने छु। हालेलुया। जब म बदलिन्छु भने त्यो वचनले तपाई पनि बदलिन सक्नुहुनेछ। हालेलुया। किनभने परमप्रभु परमेश्वरको वचनले चाहिँ तपाई र हामीलाई बदल्नुहुन्छ। हालेलुया। त्यही भएर विशेष गरेर आजको टपिक छ आत्मिक वृद्धि। हालेलुया। हरेक मानव जातिले आफ्नो वृद्धि गर्नको लागि कति नै प्रयास गरिराखेका हुन्छन्, कति नै ज्ञान र विवेकता प्राप्त गरेर वृद्धि गर्न खोजिराखेका हुन्छन्, स्वस्थ रहेर वृद्धि गर्न खोजिराखेका हुन्छन्, राम्रा राम्रा पढेर उच्च दर्जामा पढेर पनि वृद्धि गर्न खोजिराखेका हुन्छन्। तर वास्तवमा वृद्धि गर्ने शक्ति कुनै पनि कुरामा छैन। तर पवित्र आत्मामा तपाई र हामीले वृद्धि गर्ने शक्ति पाएका छौँ। यदि तपाई र हामी पवित्र आत्माको माध्यमद्वारा हामी चल्छौँ भने तपाई र हाम्रो शरीरमा वृद्धि हुन्छ, हाम्रो सोच र विचारमा वृद्धि हुन्छ, अनि हाम्रो हरेक एक्टिभिटिजहरूमा पनि वृद्धि हुन्छ। वृद्धि हुनुको लागि आत्मिकी सोच र विचार, आत्मिकी अभिषेकलाई हामीले पक्रिनु पर्ने हुन्छ। हालेलुया। त्यही भएर तपाई र हाम्रो बीचमा अलिकति कुराहरू म राख्दैछु। मानिसहरूले यसो भनेको तपाईले कतिपल्ट सुन्नुभएको छ, यस केटालाई हेर्नुहोस् त, ऊ दिनदिनै आफ्नो बाबु जस्तै देखिन्छ। हालेलुया, हालेलुया। हो, किनभने बाबाले जन्म दिएपछि, बाबा आमाले जन्म दिएपछि बाबा जस्तो हुनुपर्ने त बाध्यता कर्तव्य हो। यदि हामी बाबा जस्तो छ त्यस्तै हुन्छौँ हुन्छौँ। हालेलुया। र त्यही भएर तपाईँ र हाम्रो बाबा चाहिँ को हुनुहुन्छ भन्दाखेरि चाहिँ हाम्रो प्रभु परमेश्वर हुनुहुन्छ, हाम्रो प्रभु येशू हुनुहुन्छ। त्यही भएर हाम्रो प्रभु येशू जस्तै तपाईँ र हामी हुनुपर्ने बाध्यतै छ। किनभने हाम्रो प्रभु येशू कति नम्रता हुनुहुन्थ्यो, कति दयालु हुनुहुन्थ्यो। त्यही भएर चाहिँ तपाईँ र हामी प्रभु येशू जस्तै भयौँ भने, हाम्रो बाबा प्रभु येशू जस्तो भयो भने हाम्रो सच्चा बाबा प्रभु येशू हुनुहुन्छ। हालेलुया।
हालेलुया। हामी क्रिस्चियन विश्वासी भयौँ भन्दै मात्रै हुँदैन, हामीले हाम्रो बाबाको हेबिटलाई पक्रिएको हुनुपर्छ, हाम्रो बाबाको बानी र बेहोरालाई पक्रिएको हुनुपर्छ। हालेलुया। अनि अर्को कुरो तपाईँहरूको समक्षमा म एउटा कुरो के भन्न चाहन्छु भने गलाती 5:22 र 23 पद अनुसार तपाईँ र हामीले पढ्यौँ भनेदेखि यहाँ आत्माको फलहरू हामी पाउँछौँ। हालेलुया। प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वास तथा नम्रता, संयम। हालेलुया। यी कुराहरू चाहिँ जब हाम्रो बाबा प्रभु येशू जस्तै तपाईँ र हामी छोराछोरीहरू हुन्छौँ भने यो हेबिट चाहिँ तपाईँ र हाम्रो भित्र हुन्छ। हालेलुया। दिमागमा होइन, यहाँ आत्मिक अन्तस्करण भित्र हुन्छ। अनि जब आत्मिक अन्तस्करण भित्रबाट हाम्रो आफ्ना बाबा प्रभु येशूको हेबिटलाई लिएर तपाईँ र हामी जहाँ पनि खडा हुन्छौँ, हामी सेवकाईमा बढ्छौँ, हामी कुनै पनि कार्यप्रति बढ्छौँ, तपाईँ र हामी सफल भएर जान्छौँ। हालेलुया। हाम्रो बाबा हरेक क्षेत्रमा सफल हुनुभएको थियो। त्यही भएर आज बाबा जस्तै तपाईँ र हामी बन्नुपर्छ भने गलाती 5:22 र 23 पद अनुसारको वचनलाई तपाईँ र हामीले पक्रिएर त्यो अनुसार तपाईँ र हाम्रो शरीरमा, हेबिटमा, हाम्रो विचारधाराहरूमा लागू गरेर तपाईँ र हामीले जानुपर्ने हुन्छ। हालेलुया। यदि यी कुराहरूप्रति तपाईँ र हामी संलग्नता हुँदैनौँ भनेदेखि हाम्रो बाबाको बानी र बेहोरालाई चाहिँ हामी इन्कार गरेको हामी ठहर्छौँ। हालेलुया, हालेलुया। किनभने हाम्रो बाबा प्रभु येशू कति दयालु हुनुहुन्थ्यो। उहाँ काटिनलाई, मारिनलाई, उहाँ सेरिनलाई तयार हुनुभयो। ओ त्यतिखेर उहाँले कलवारी क्रुसको वेदीमा उहाँले उहाँको हात खुट्टामा काँटी ठोक्दाखेरि उहाँलाई 39 कोर्राको चोट, गहिरो गहिरो चोट पारिन्जेल कुर्दाखेरि पनि हाम्रो बाबाले ओ जिजस आइया अनि आठा भन्नुभएको छैन। आज तपाईँ र हामीलाई पनि त्यस्ता चोटहरू आउन सक्छ, कतिपय चोटहरू आउन सक्छ, कतिपय ठेसहरू लाग्न सक्छ, तर तपाईँ र हामीले आइया भन्नु भएन। हाम्रो बाबाले तपाईँ र हामीलाई सिकाउनु भएको हो हेबिट हाम्रो बाबा जस्तै हुनुपर्छ भने उहाँ जस्तो हुनुहुन्छ त्यस्तै तपाईँ र हामी हुनुपर्ने हुन्छ। हालेलुया। किनभने परमेश्वर तपाईँ र हाम्रो अति दयालु परमेश्वर प्रभु येशू हुनुहुन्छ। त्यही भएर प्रिय तपाईँ र हामीले हरेक पल हरेक समय बाबा जस्तो भयो भने तपाईँ र हामीले मर्कूस 16 अध्यायको 17 र 18 पद अनुसारको वचनलाई हेऱ्यौँ भने हामीले हो बाबाले जसरी काम गर्नुभएको छ आज तपाईँ र हाम्रो हातद्वारा पनि पवित्र आत्माले त्यही काम गर्नुको लागि तपाईँ र हामीलाई चुन्नु भएको छ। हालेलुया। हाम्रो बाबाले आश्चर्यको काम गर्नुभयो, शक्तिशाली काम गर्नुभयो, सारा रोगीहरूलाई निको पार्नुभयो, अन्धालाई देख्ने बनाउनु भयो, गोगालाई बोल्ने बनाउनु भयो, बहिरालाई सुन्ने बनाउनु भयो, कोरीलाई हिँड्ने बनाउनु भयो। अनि त्यति मात्र होइन, हो लङ्गडालाई हिँड्ने बनाउनु भयो, सरी कोरीलाई शुद्ध गर्नुभयो। हालेलुया, हालेलुया। लङ्गडा हिँडेका थिए, कोरी शुद्ध भएका थिए, हर प्रकारका भयानक रोग व्याधाहरूबाट हाम्रो प्रभु येशूले धेरै मानिसहरूलाई निको पार्नु भएको थियो। आज बाबा जस्तो हुन चाहन्छु भने आज तपाईँ र हामीले प्रार्थना गर्दाखेरि पनि लङ्गडा हिँड्नु पर्छ, कोरी शुद्ध हुनुपर्छ, अनि हर प्रकारका दियाबलसको बन्धनहरू तोडिएर टुक्रा टुक्रा हुनुपर्छ। आज त्यति हुनुपर्छ, त्यति हुनुपर्छ भने बाबा जस्तो तपाईँ र हामी हुनुपर्ने हुन्छ। हालेलुया। यदि बाबा जस्तो हुन्छौँ भनेदेखि तपाईँ र हामी विजय प्राप्त भएको विश्वासी हुन्छौँ। हरेक ठाउँमा हामी खडा रहन्छौँ भने हाम्रो प्रभु येशूले दिनुभएको सामर्थ्य, शक्तिशाली पवित्र आत्माको माध्यमद्वारा आश्चर्य कामप्रति तपाईँ र हामी लगनशीलता भइरहन्छ। जति ठोक्कर परोस्, जति मार परोस्, हामी आत्था भन्दैनौँ, आइया भन्दैनौँ, तर बाबाको हेबिट अनुसार हामी लागिरहन्छौँ, हामी शक्तिशाली भइरहन्छौँ, हामी विजय हुन्छौँ। हर क्षेत्रमा हाम्रो विरोधी ड्यागस दुष्ट षड्यन्त्रकारी आत्मालाई तोड्नुको निम्ति एफिसी 6:11 पद अनुसारको शक्तिशाली हतियार चाहिँ हाम्रो बाबाले तपाईँ र हामीलाई दिनुभएको छ। हालेलुया, धन्यवाद। मेरो विश्वासी साथीभाइहरूलाई जय मसीह, जय मसीह।